नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। पिसाब सम्बन्धी समस्याको पीडा यस्तो समस्या भएका व्यक्तिलाई मात्रै थाहा हुन्छ। मूत्र बिकार जसलाई मेडिकल भाषामा युरोलोजिकल डिजिज भनिन्छ, यस अन्तर्गत विभिन्न रोगहरू पर्छन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। पिसाबसँग सम्बन्धित समस्या मध्ये पिसाबमा जलन हुनु, रोकिनु, तुरुकतुरुक आउनु, मूत्रकृच्छ, काइल्युरिया, मूत्रपथरी, पिसाबमा रगत आउनु, प्रोस्टेट ग्रन्थी बढ्नु र बहुमूत्र लगायतका पिसाब सम्बन्धी रोग हुन्। पिसाब सम्बन्धी समस्या पुरुषको तुलनामा महिलालाई अधिक मात्रामा देखिन्छ। आउनुहोस्, म आज तपाईमाझ पिसाब सम्बन्धी समस्याले सतायो यस्ता छन् घरेलु उपाय जानौँ भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौँ पिसाब सम्बन्धी समस्याका लागि यस्ता छन् घरेलु उपाय। नम्बर 1, पिसाबले च्यापेको बेला लामो समयसम्म सहेर बस्नु हुँदैन। नेपालीमा एउटा भनाइ छ, पिसाब र हिसाब क्लियर राख्नुपर्छ, अर्थात् पिसाबलाई च्यापेर राख्नु हुँदैन, सबै काम छोडेर पिसाब गर्नुपर्छ। नम्बर 2, पिसाब सम्बन्धी अधिकांश रोग पानी कम पिउने बानीले गर्दा हुन्छ। त्यसैले यस्तो समस्यामा दिनमा 3-4 लिटर पानी नियमित पिउने गर्नुपर्छ। कतिपय पिसाब सम्बन्धी समस्या पानी पिएरै समाधान हुन्छन्। नम्बर 3, त्यसो त सार्वजनिक शौचालयमा पिसाब गर्दा निकै ध्यान पुर्याउनुपर्छ। शौचालयमा भएको फोहोरले समेत पिसाबको समस्या निम्तन सक्छ। नम्बर 4, 50 ग्राम अमलाको रसमा 30 ग्राम मह मिसाएर दिनको 2-3 पटक पिउने गर्नुहोस्। यो विधि करिब एक हप्ता अपनाउनु भयो भने यस्तो समस्यामा निकै राहत मिल्नेछ। नम्बर 5, 15 ग्राम धनियालाई रातभर एक गिलास पानीमा भिजाएर राख्नुहोस्। बिहान उठेर छानेर मिश्री मिसाएर खाने गर्नुहोस्। नम्बर 6, धनिया र अमलालाई बराबर मात्रामा मिसाएर धुलो बनाउनुहोस्। यस्तो मिश्रणलाई रातभर पानीमा भिजाएर बिहान उठेर पिउनुहोस्। यसले पिसाब सम्बन्धी समस्यामा निकै फाइदा गर्छ। नम्बर 7, गहुँको 10-15 वटा दानालाई एक गिलास पानीमा राखेर एक रातभर भिज्न दिनुहोस्। यसरी भिजेको पानीमा बिहान उठ्ने बित्तिकै खाली पेटमा गुड भेली राखेर पिउनुहोस्। नम्बर 8, नरिवलको पानीमा गुड धनियाँको धुलो मिसाएर पिउनुहोस्। यसले निकै फाइदा गर्छ। यी घरेलु उपचार विधि अपनाउँदा समेत पिसाब सम्बन्धी समस्या निदान नभएमा के कारणले पिसाबमा संक्रमण भएको हो सो पत्ता लगाउन कैयौं प्रकारका परीक्षण गर्नुपर्ने हुन्छ। त्यसैले नजिकको अस्पतालमा गएर सम्बन्धित डाक्टरसँग जचाइहाल्नुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।